मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टसिदेलेक फ्यापुला नमस्कार। म लोपेन टसी छेपेल यहाँहरूलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। बुधबार पुष 16 गते डिसेम्बर 31 तारिक छेपा चुङ्गी अर्थात् टिबेटन 11औं महिनाको 12 गते तिथि दशमी। यो दिनको खाम चाहिँ पानी खाम परेछ अनि वर्ग चाहिँ गोरु वर्ग परेछ यो दिनको। र यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे छु अग्नि जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले मरण मृत्यु योग भनेर भन्छौँ। कि योग राम्रो छैन रहेछ, मृत्यु योग परेको रहेछ। योग अब तपाईँहरूलाई मैले बताइदिइहालेँ राम्रो छैन रहेछ भनेर। यो दिनमा अर्को चाहिँ छोङ भनेर परेको छ, अर्थात् हामीले यो दिनमा चाहिँ व्यापार व्यवसायहरू सुरु गर्नु नहुने दिन परेको छ। यो दिनमा व्यापार व्यवसायहरू सुरु गर्यो भने ठुलो घाटामा हामी जान सक्छौँ, त्यसैले गर्दाखेरि सुरु गर्नु हुँदैन, यति परेको रहेछ। अनि नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र त राम्रो परेको छ, ढाङ्गे भनेर नक्षत्र परेको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले विशेष गरेर चाहिँ गाईबस्तुहरू किनेर पालन पोषणहरू गर्ने अघि अब नक्षत्र स्थिर रहने, आफूले चितेको कुराहरू पुग्ने नक्षत्र चाहिँ परेको रहेछ अघि। र त्यस्तै गरेर हामीले शिष्यहरू राख्नुको लागि, स्कुलहरू बनाएर स्टुडेन्टहरू राख्नुको लागि, आशीर्वादहरू दिनुको लागि, वाङहरू हामीले थाप्नुको लागि, राख्नेहरू गर्नुको लागि, व्यापारहरू सुरु गर्नुको लागि भनेर चाहिँ यहाँनिर नक्षत्रले चाहिँ व्यापारहरू सुरु गर्नुहुन्छ भनेर भनेको छ। तर यो दिनमा चाहिँ व्यापार सुरु गर्नु नआउने दिन परेको छ, यो चाहिँ हामीले थाहा हुनुपर्छ। त्यस्तै गरेर घर बनाउनु सुरु गर्नु पनि मिल्छ भनेर नक्षत्रले भन्दैछ। अनि केही पुण्य कार्य गर्ने स्थानहरू बनाइदिनुको लागि राम्रो, झिन्सेकहरू गर्नुको लागि राम्रो, झिन्सेक भनेको होम हवन भनेको नि अघि होम हवनहरू गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताउँदैछ है। अनि यस्तो हेर्दाखेरि चाहिँ योग चाहिँ राम्रो छैन, मरण योग परेको रहेछ। अब हामीले चाहिँ नक्षत्र अनि योग दुईवटै राम्रो मिलाएर चाहिँ गर्नुभयो भने अझै उचित हुन्छ अघि, त्यो हो। नत्र भए पूजा आजा गर्नु त्यति फरक त पर्दैन खासमा हो भने त। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि यो जुन चाहिँ टिबेटन महिनाको सेवा चुङ्गी पर्नु गयो है, त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्यो भने चाहिँ सोक्लाङ्गिन भनेर भन्दैछ, यहाँनिर हाम्रो प्राणघात हुनसक्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यहाँनिर क्वेसन साङ्गे छेरिङ भनेर हुनुहुँदो रहेछ। कुजो सङ्बोला, कुजो सङ्बोला भनेको चाहिँ टासी दिलेक भनेको अब भुटानिस भाषामा है, उहाँ चाहिँ भुटानिस हुनुहुँदो रहेछ। शिष्य ग्रह लागेमा कुन कुन पूजा स्याप्तेन गर्नुपर्छ, कुनै उपाय प्लिज do advice भनेर चाहिँ भन्नुभएको रहेछ। शिष्य ग्रह चल्दाखेरि चाहिँ शिष्य भनेर पूजा नै छ, पूजाको नाम नै शिष्य भनेर छ। त्यो पूजा गर्ने है, त्यो पूजा गर्नुभयो भने हुन्छ। त्यो पूजाले चाहिँ शिष्य ग्रहलाई काट्ने पूजा, चतुर्घात ग्रह चाहिँ काट्ने पूजा, नामै शिष्य भनेर छ, त्यो पूजा चाहिँ गर्नु सक्छौँ। नत्र भए आफ्नो परिवारमा चाहिँ दुई चारजनालाई पनि अरू अरू ग्रह चलेको छ भने घ्याप्सीहरू गऱ्यो भने राम्रो हुन्छ। टाङ्का माया गुरुङ भनेर हुनुहुँदो रहेछ। 15 गते तमो लोसर लुङ्दा राख्नु मिल्छ कि मिल्दैन? त्यस्तै गरेर अनि दुर्गा गुरुङ पोखराबाट पुस 13 गते लुङ्ता राख्नु हुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। यो दुई दिनै अब के अरे लुङ्दा राख्नु नहुने दिनहरू परेको छैन, भात दिनहरू परेको छैन है, लुङ्दा राख्नु मिल्छ, हजुरले राख्नु सक्नुहुन्छ। रेखा तामाङ दशमीको भाषे लाम्सेलको पाठ कसरी कहाँदेखि दोहोऱ्याउनु पर्छ पढेर बताइदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब हजुरले लामोमा पढ्नुहुन्छ भने चाहिँ लामोमा चाहिँ ओम आहो बेजर गुरु पेमा सिद्धि हो छुको नवा थाया लसलो वान्ते लुङ्गु तुजे छेम्बल सलवाते भन्दैछ नि होइन, त्यो पढ्ने, त्यो तल पुगेपछि फेरि यहीँदेखि नै दोहोऱ्याउने, बाछे लाम्सेल मात्रै दोहोऱ्याउने हो भने चाहिँ अहिले मैले पढेकोदेखि दोहोऱ्याउने तलसम्म अघि। अब छोटोमा चाहिँ दोहोऱ्याउनु चाहनुहुन्छ भने छोटोमा चाहिँ यहाँनिर म सबै पढेर पनि दिन्छु कि यसरी बिहानै हजुरले सुन्नु हुँदाखेरि झन् राम्रो पनि हो। ओम आहो छुको नाङ तलुङको चिनी झिङ्गे टुल्को पेमा जुने डम्बो जल सलो देवसो थुङ्जे सुङचुङ ला छिना समय बर्जे इङ सोसुल धुङे बे टोबा दुङाल छे खेले रिसा मिदो निङो ने मुगे दुङे लाङ सोलवा कलगिन छिना समय बर्छे दोक छेसो बेला लुङदा दार्गे शोक यहाँसम्म पढे फेरि माथिदेखि दोहोऱ्याउने। ओम आहो छुको नाङ तलुङको चिनी झिङ्गे टुल्को पेमा जुने डम्बो जल सोलो देवसो थुङ्जे सुङचुङ ला छिना समय बर्छे इङ सोसुल दुङे इङ टोबा दुङाल छे खेलेरेछ मिदो निङहोङले मुङ्गी दुङे हाङलाङ सोलवा देबे गलगेन छिना समय बर्छे दोक छेसोए पेला लुङदा दर्गे शो भनेर चाहिँ यसरी चाहिँ दोहोऱ्याउने हो। अब यो किन दोहोऱ्याउने त भन्दाखेरि यहाँनिर नामै बार्छे लाम्चेल भनेर भनेको छ नि हैन। बार्छे भनेको विघ्न बाधाहरूलाई भनेको, विघ्न बाधाहरू हटाउने पाठ भनेर भनेको। यो चाहिँ अब छोटकारीमा हो। अघि मैले सुरुमा पढेको चाहिँ त्यो चाहिँ लामोमा हो, अनि छोटकारीमा पढ्दाखेरि पनि भयो। हुनु चाहिँ अब बार्छे लाम्चेल मात्रै हामीले दोहोऱ्याउने होइन, सम्भाल थन्डु पनि दोहोऱ्याउनुहोस् कि सम्भाल थन्डु सँगसँगै धिबामा छ नि, छोटकारीमा छ नि त, यो छोटकारीको चाहिँ अब दोहोऱ्याउनुको लागि सजिलो भयो है। हुनु चाहिँ अब लामोमा पढ्दाखेरि अब झनै राम्रो भयो नि है। छोटकारीमा अब हजुरहरूलाई एकदमै कम्फर्टेबल हुन्छ, छोटो छ है, पढ्नुको लागि सजिलो हुन्छ। के अरे सम्भाल थन्डु पनि दोहोऱ्याउनुहोस्, बार्छे लाम्चेल पनि दोहोऱ्याउनुहोस्, दोहोऱ्याएर पढ्नुहोस्। ढोल्माहरू पढ्न सक्नुहुन्छ भने ढोल्माहरू पनि हजुरले पढ्नुभयो भने, दोहोऱ्याएर पढ्नुभयो भने राम्रो हो। सँगै वज्रगुरुहरू गर्नुहोस्, ढुसुम साङ्गीहरू पढ्नुहोस् है, राम्रो हो। यहाँनिर चाहिँ दशमीको बार्छे लाम्चेलको पाठ भनेर भन्नुभएको छ नि, दशमीमा पढ्ने पाठ चाहिँ तपाईँको यो बार्छे लाम्चेल मात्र होइन, सम्भाल थुन्डुप, बार्छे लाम्चेलहरू त्यस्तो गरेर ढुसुम साङ्गीहरू थुप्रो छ नि होइन पाठहरू, त्यो पाठहरू हजुरहरूले पढ्न सक्नुहुन्छ। निलम लामा लसो लोपेन ला अनि अष्टमी त सन्डे 28 डिसेम्बरमा छ त क्यालेन्डरमा, अनि हजुरले स्याटरडे भन्नुभयो 27 डिसेम्बर भनेर, खासमा के होला प्रष्ट पारिदिनुहोस् भनेर चाहिँ भन्नुभएको रहेछ। यसमा यस्तो छ, तपाईँले हेर्नुभएछ नेपाली क्यालेन्डर, नेपाली क्यालेन्डरमा चाहिँ तपाईँको यो आइतबार 28 तारिक नै अष्टमी भनेर चाहिँ छ अघि, तर हाम्रोमा चाहिँ तपाईँको 27मा शनिबारको दिनमा नै अष्टमी भनेर छ, अष्टमी परेको छ है त। तपाईँहरूले यो हाम्रो जति पनि बुद्धिस्टको क्यालेन्डर हेर्नुहोस्, तपाईँले 27 तारिक नै, डिसेम्बरको 27 तारिक नै तपाईँले पाउनुहुन्छ, 28मा पाउनुहुन्न। 28मा त अब नवमी हुन्छ हाम्रो उयसमा चाहिँ है। तर नेपाली क्यालेन्डरमा चाहिँ मैले हेरेको अघि नेपाली क्यालेन्डरमा चाहिँ 28 तारिकमा परेको रहेछ। त्यो अब यताउता बेला बेलामा हुनु जान्छ है, एक दिन दुई दिन अगाडिको कोही बेला त्यस्तो औँसी पूर्णिहरू पनि कोही बेला डबलहरू आइरहेको हुन्छ नि होइन, त्यो कारणले पनि होला। ज्याक्सन लामा पुस 27 र 28 गते कस्तो छ, पाहुना आउन जान अनि लामो यात्रा गर्नलाई कस्तो छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। त्यो दिन चाहिँ पाहुना आउनु अथवा जानु नआउने दिन त्यस्तो केही पनि परेको छैन, साथै लामो यात्रा गर्नु नआउने दिनहरू पनि परेको छैन कि अब राम्रै छ भनौँ न है। पाहुना आउनु जानु ओर्नु हुन्छ, यात्रा गर्नु पनि हुन्छ, फरक पर्दैन। अब यो भिडियोमा चाहिँ मैले योगफलसँगै दुई चारवटा क्वेसन पनि टिपेर ल्याएको थियो, त्यसको आन्सरहरू पनि दिएँ। बिहानै अहिले झनै झनै अब 6 बजीतिर भिडियो बनाउँदै गर्दाखेरि चाहिँ जाडोले गर्दाखेरि मुख पनि अलिक लटपटेर भयो, बोलीहरू पनि राम्रोसँगले फुटेन भनौँ न है जाडोले गर्दाखेरि। हो हजुरले चाहिँ भिडियोलाई अब लाइक कमेन्टहरू गर्नुहोस्, हजुरले कहाँबाट भिडियो हेरिरहनु भएको छ यसो हजुरले बताउनु होला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद।